नेपाल प्रिमियर लिग सिजन 2 को उपाधि लुम्बिनी लायन्सले हात पारेको छ। यो उपाधि हात पारेसँगै लुम्बिनी लायन्सले 1 करोड 10 लाख पुरस्कार राशि पनि जितेको छ। त्यस्तै उपविजेताको रूपमा रहेको टिम छ सुदूरपश्चिम रोयल्स। फाइनल खेलमा सुदूरपश्चिम रोयल्स लुम्बिनी लायन्ससँग 6 विकेटले पराजित हुन पुगेको थियो। तेस्रो स्थान हासिल गर्न सफल भएको टिम विराटनगर किङ्स हो भने चौथो स्थान चाहिँ काठमाडौँ गोर्खाजले सुरक्षित गरेको छ। त्यसै आयोजक रहेको थियो नेपाल क्रिकेट सङ्घ अर्थात् क्यानले आयोजना गरेको हो। जम्मा 8वटा टिमहरूको सहभागी भएको थियो। 8वटा टिमहरूले 32वटा जम्मा खेलहरू खेलेका थिए, अर्थात् खेल सङ्ख्या जम्मा 32वटा रहेका थिए। एनपिएल सिजन 2 सञ्चालन यही मङ्सिर 1 गतेदेखि मङ्सिर 27 गतेसम्म खेल सञ्चालन भएको थियो, जसमा सर्वाधिक रन बनाउने खेलाडीमा एडम रोसिङटन इङ्ल्यान्डका हुन्। उनले 323 रन बनाएका छन् भने उनी पोखरा एभेन्जर्सका खेलाडी पनि हुन्। र सर्वाधिक रन बनाउने नेपाली खेलाडीमा चाहिँ रोहित पौडेल 276 रन बनाएका छन्। लुम्बिनी लायन्सका क्याप्टेन रोहित पौडेलले सर्वाधिक रन बनाउने नेपाली खेलाडीको सूचीमा नाम दर्ता गरेका छन्। त्यस्तै सर्वाधिक विकेट लिने खेलाडीमा चाहिँ 3 जना छन्, समान 17-17 विकेट लिएका थिए 3 जनाले, सन्दीप लामिछाने, शेर मल्ल र अविनाश बोहरा समान 17 विकेट 3 जनाले लिएका थिए। शतक बनाउने पहिलो खेलाडी चाहिँ मार्क वाट हुन् भने त्यस्तै यो प्रतियोगितामा जम्मा 2 जनाले मात्रै शतक बनाउन सके, अर्का खेलाडी चाहिँ एडम रोसिङटन हुन्। अर्धशतक बनाउने पहिलो खेलाडीमा चाहिँ आसिफ शेखको नाम रहेको छ अर्धशतक बनाउने पहिलो खेलाडीमा। र ह्याट्रिक विकेट पनि 2 जनाले ह्याट्रिक विकेट लिएका थिए, जसमा पहिलो साहब आलम र दोस्रो ह्याट्रिक विकेट लिने रोहित पौडेल हुन्, जुन फाइनल गेममा नै उनले ह्याट्रिक विकेट लिएका थिए। सबैभन्दा कम बलमा अर्धशतक बनाउने चाहिँ भीम सार्की, 19 बलमा मात्रै 50 रन पुरा गरेका थिए भीम सार्कीले। र कप्तानी गर्ने पहिलो विदेशी खेलाडी चाहिँ वेन पार्नेल हुन्, जनकपुर बोल्ट्सको उनले कप्तानी सम्हालेका थिए। र अर्को महत्त्वपूर्ण रोबोटिक डग, दोस्रो सिजनको एनपिएलमा रोबोटिक डग पनि प्रदर्शनमा ल्याइएको थियो। सो रोबोटिक डगको नाम चाहिँ चङ्खे रहेको छ।